सम्पूर्ण साहित्यप्रेमीहरूमा साहित्यिक नमन। यसपटक पनि म मेधा श्रृङ्खला 13 लिएर यहाँहरूबीच उपस्थित भएको छु। यस श्रृङ्खलामा साहित्यप्रेमी रमेश शिवाकोटीद्वारा रचित कल्पना भन्ने कवितालाई म वाचन गर्ने प्रयास गर्दैछु। यो यथार्थ हो, यो यथार्थ हो। हिजो भेटेका खाँबाहरू जहाँ मयुरको पंख चापेको धुलो मैलोले धमिला अक्षर पंक्ति मानौ धेरै वर्ष दराजमा शोभा बढाउन विवश छ। धेरै वर्ष दराजमा शोभा बढाउन विवश छ। त्यो विवशतामा हाम्रा सम्भावनाहरू रोकिएका छन्। त्यो विवशतामा हाम्रा सम्भावनाहरू रोकिएका छन् नयाँ पाठकको प्रतीक्षामा। वस्तुको विवेचना हुँदैछ द्रष्टाको अवगुणलाई छोडेर दृश्यको शङ्का जताउन लागेको मानव सभ्यता, विज्ञानको खोज, कल्पनाको सूत्रपात, आविष्कारको चरमचुली, नाजुक मानवता, अस्तव्यस्त चहल पहल, कल्पनाको खुला आकाशमुनि मन पखेटा फिजाउँछ। अन्तत सपनाको बादलमा भावनाको मिठास महसुस गर्छ। अन्तत सपनाको बादलमा भावनाको मिठास महसुस गर्छ। तीव्र इच्छा र आकांक्षाले आफ्नो विज्ञापन देखिन्छ। अभिनय जस्तै भए पनि चित्त बुझाउनै पर्छ। कसले चाहेन र, कसले चाहेन र? तमाम उपजहरू मिठो खान तम्सिएकै हो, राम्रो लाउन खोजेकै हो, उम्केर जाने जवानीको घेरा लगाएर बसेकै हो। असम्भव मनका लड्डु। डुम्मे राजा खिन्नताप्रति, डुम्मे राजा खिन्नताप्रति फेरि उस्तै दिनचर्यामा अल्झिएर आकाशको फल आँखा तरिमर भए। आकाशको फल आँखा तरिमर समयको बेगले हुत्याएर अनभिज्ञ सहरभित्र एक्लो भोक प्यास झेलेर भोलिको सुख मिल्ने झिनो आशामा लुकाएका दुःख, भोलिको सुख मिल्ने झिनो आशामा लुकाएका दुःख, आँसुहरू, दबिएका रहरहरू फेरि सम्झिन मन लाग्दैन। म कल्पना गर्छु एक दिन यस्तो बिहान आउनेछ जहाँ हरेक मुटुमा खुसी शीतल घाम झैँ छाउनेछ, फुलहरू हाँस्नेछन्, हर पल बगैँचामा रङ्गीन गीत गाएर, पवनले मिठास बोकेर जीवनलाई माया सिन्चाएर पर्याप्त सन्तुष्टि मिल्नेछ। जीवनलाई माया सिन्चाएर पर्याप्त सन्तुष्ट मिल्नेछ। सबैलाई धन्यवाद।